आनन्दले आनन्दले सब बस्नु के। हेलो गाइज, नमस्ते। हामी फेरि आज नयाँ यात्राको लागि निस्केका छौँ। नयाँ यात्रामा नयाँ ठाउँ नयाँ बाटो तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुनेछ, यस चाहिँ अँधेरी खोला भन्ने ठाउँ हो यो। अनि यो पहिलाको चाहिँ हामी यहाँबाट भारी बोकेर घर लगेर जान्थ्यौँ, त्यति उ हुन्थ्यो। अहिले चाहिँ यस्तो सुनसान छ, बाख्रा हेर्ने बेला भएछ टक्क। भरत दाइ होइनन्? यो चाहिँ माक्रे ओडार। हामी चाहिँ अहिले नौबहिनी गाउँपालिकाको कार्यालय बाने बजारतर्फ जाँदैछौँ। यो चाहिँ पालिकाको कार्यालय जाने बाटो पनि हो, हेर्न सक्नुहुनेछ। चाहिँ पहिला यहाँ माथि घर थियो, सबै पहिरो लयो। यहाँबाट हामी फेरि माथि चढेर बाइक ठोकिराखेका हौँ, जाँदैछौँ। कुखुरा बाटोमा छिसिक्क छोइयो भने 2000-2500 तिर्नुपर्छ। खाल्डा पानी त यहाँ त उस्तै हो सबैतिर। अरे बाफ्रे, गियर ल्याएर चाहिँ क्या हँ, त्यसले स्लो गियरमा चलायो र गियर ल्याएर रहेछ। मम्मी भाइले के स्लो गियरमा चलायो होला, अनि राम्रो ब्रुम गर्नु पर्ने भएर चाहिँ एकछिन। आट बाटोको अवस्था यस्तो छ। अनि यहाँबाट स्वाट्ट झर्दैछौँ। बजार यसलाई बल्ले खोला बजार भन्छ। ओ हाम्रो हेड सर यहीँ छन्। हेड सर त यहाँ पो छ नि त नि। के रे, के हो त कहाँ यहीँ? बिचरा,
उताबाट पाँच पाँच आएन है, अब उतै जानु
यो बाटो त अलि सजिलो भयो जस्तो लाग्थ्यो त, यो त झन् अप्ठ्यारो भएछ त अहिले त।
उतै चलाउनु
होइन, उतै चलाउने पानी लाएर भन्नाले पनि त्यो त समस्या भएन कि। पहिला त यिनी यिनी पहिरा यिनी यिनी खाल्टाखुल्टी केही भयो जस्तो लाग्दैन थियो, सरसरी जान्थ्यौँ त हामी त। यो त गाउँपालिकाले पिच गर्न पर्ने नि, गाउँपालिका जाने। आहा,
काले लगाएर माथि मालागाउँ त्यही काले गाडी
कोकाले अँ
गाडी छ त्यसले हाले त्यही गाडी फेरि त्यहाँदेखि के गर्यो भने नानाले के।
अँ लोड बढी।
35 टावरले
अँ
त्यो मानव मलिगाउँ पिच गरेको नि एकदम टाढो बाटो।
अँ
त्यही आउँदा गाडी केटे केटे गऱ्यो तल खोल्दा पछाडि सबै नाम्छ भाइ कारेको भाइ भाइ गाडी तल खोयो ती सबै आमा भन्दा मानेनौ तल खोयो गाडी भन्छ।
अँ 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 रिजर्भ लगाएर गयो।
होइन, रिजर्भ
हेलो, मैले यहाँ कति डेन्जर डेन्जर उहाँ उमा म अफ काठमाडौँमा त मैले सिकेँ मात्रै त हो, बढी जसो त मैले अफ रोडमा यस्तैमै चलाएँ नि। मलाई यस्तोमा त धेरै थाहा भयो। त्यसलाई अब दसैँ पछाडि ज्वाइँलाई फोन गरेर ट्रायल खुल्यो भने तत्कालै पठाइहाल्ने। बाख्रा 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 बाख्रा। मेरो पर्स त त्यही छ नि होइन, साइड त कुदा होइन आउने यहीँ हो। यो बाटोले गर्दा यत्रो घुम्न पर्ने। मम्मी आउने यहीँ माथि होइन, अझ उता लुङको के अरे अँधेरीको सिधै माथि हो। मामा जेठा मामा कहाँ हुनुहुन्छ नि, यहीँ तल कि माथि? सिधा होइन। ए यहाँ त खेल भइरहेको रहेछ त। अरे भाइ खेल भइरहेको रहेछ कहाँ कहाँ। अब हामी बाने बजार पुग्न थाल्यौँ लगभग। अब चहल पहल बढी हुन्छ यहाँ यतातिर। अब मम्मीलाई त यतातिर, मलाई त चिन्ने मान्छे त खासै छैन नि, तपाईँलाई होला चिन्ने मान्छे धेरै होला नि यहाँ। के यी त्यो ठोक्किन्छ क्या होचो होचोमा,
त्यो मुन्टो ठोकिएर हो।
तल इन्जिनको ढिक्का ठोक्किन्छ अगर त्यो खाल्टोमा पऱ्यो भने। यहाँ बल खेल्ने यहीँबाट बनाएर रहेछन् अहिले त तल छ नि।
मामाको यही होइन, हेर यस्तो भएछ बिचरा।
मान्छे।
हामी तलबाट जाने होइन त? ओहो, यतातिर त पिच पनि गरेर आएको छ त बाटो। यस्तै बाटो भयो यतिखेर हामी ऊ माथि डाँडामा पुग्छौँ। हामी बाने बजार क्रस गरेर लुङ खोला क्रस गरेर लुङ ढाँडातिर लाग्यौँ हो। बाफ्रे, सबै ठाउँ यत्तिकै भए क्या आनन्द हुन्छ। ल झर्नु त, बाने बजारको फोटो खिचौँ कि?
अलि अलि
होइन, यहाँबाट देखिन्छ कि खोइ झर्नु त, छेक्दैन कि झर्नु। ए भित कुनातिर बाटोतिर झर्नु है।
त्यहाँ झिक्दै मलाई हस्के तैँले।